नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा फ्री भिसा र फ्री टिकटको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली महिला र पुरुषहरूको लागि फ्री भिसा र फ्री टिकटमा डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, दुबईको कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग छ, काम के रहेछ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै Doha, Qatar, Saudi Arabia, Dubai, Oman, Bahrain, Kuwait, Cyprus, Romania, Malta यो देशहरूको डिमान्डको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दुबईको फ्री भिसा र फ्री टिकटको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ फ्री रिक्वायरमेन्ट, फ्री रिक्वायरमेन्ट, तल लेखेछ युएईमा रोजगारको अवसर, तल कम्पनीको नाम देखाइरहेछ, कम्पनीको नाम रहेछ Gulf Catering and Support Service LLC र तल अप्रुभल मिति देखाइरहेछ जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। यहाँ चाहिँ साथीहरू 2024 साल 5 महिना 17 तारिकमा यो डिमान्ड अप्रुभल भएको थियो। यो डिमान्ड चाहिँ पुनः विज्ञापन छ, केही कारणले यो डिमान्ड चाहिँ पेन्डिङ थियो, तर यो डिमान्डको इन्टरभ्यू यो महिनामा हुन गइरहेछ, भादो महिनामा। यहाँ चाहिँ यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 304962, 304962 र सिटीमा चाहिँ युएई देखाइरहेछ, युएई। र यहाँ चाहिँ कामदारको पदमा लेखेछ, 1 नम्बरमा लेखेछ वेटर्सको लागि 50 जना महिलाको माग छ। सेलरी चाहिँ साथीहरू 1200 एईडी हुन्छ, नेपाली करेन्सीमा 43,895 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा लेखेछ वेटरको लागि 50 जना पुरुषको माग छ, सेलरी यसको पनि 1200 एईडी नै हुन्छ, नेपाली करेन्सीमा 43,895 रुपियाँ। 3 नम्बरमा लेखेछ एसिस्टेन्ट कुकको लागि 40 जना पुरुषको माग छ, सेलरी 1200 एईडी हुन्छ, नेपाली करेन्सीमा 43,895 रुपियाँ। र 4 नम्बरमा लेखेछ क्लिनरको लागि 145 जना पुरुष र 76 जना महिलाको माग छ, सेलरी चाहिँ 800 एईडी मात्रै हुन्छ, नेपाली करेन्सीमा यहाँ 800 एईडीको बढी दिइसकेछ हैन, 8 त्रिक 24, यहाँ चाहिँ 25-30 हजारसम्म मात्रै हुन्छ, तर पेपरमा मिस्टेकले 43,000 छाप दिएछ। त्यस्तै यहाँ चाहिँ साथीहरू 5 नम्बरमा लेखेछ किचन हेल्परको लागि 50 जना पुरुषको माग छ, यसमा पनि सेलरी 800 एईडी हुन्छ। र लास्ट नम्बरमा लेखेछ फ्रेग्रेन्ट फुड कुकको लागि 24 जना पुरुषको माग छ, सेलरी चाहिँ 1800 हुन्छ। यहाँ चाहिँ यसमा पनि मिस्टेक छापेछ, 1800 एईडीको बढी हुन्छ 36,000 भन्दा, तर पेपरमा चाहिँ 36,000 मात्रै टाइप गरेछ। यो चाहिँ साथीहरू सबै बेसिक सेलरी छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डमा तपाईहरु अप्लाई गर्न चाहनुहुन्छ भने त्योभन्दा पहिला म तपाईहरुलाई अझै एउटा कुरा भन्न चाहन्छु। अब यो डिमान्ड हेरेर धेरैजनाको मनमा डाउट आउँदै होला, यो डिमान्ड रियल छ कि फेक छ। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्, 6-7 मिनटसम्म जान्छ भिडियो, म यो डिमान्डलाई चेक गरेर देखाइदिन्छु हैन। यहाँ चाहिँ यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ, फाइनल अन्तर्वार्ता मिति 2081 साल 5 महिना 28 गते हैन, 13 सेप्टेम्बर 2024 मा हुन्छ। The river overseas private लिमिटेडको मेन पावरको अगाडि नै the river overseas main पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ। मेन पावरको सम्पूर्ण डिटेल देखाइरहेछ। मेन पावरको नाम रहेछ the River Overseas Private Limited, Bati Putli Gaushala, Kathmandu, Nepal. र यसको जति कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर यहाँ सो भइरहेछ। यो कन्ट्याक्ट नम्बर लिएर तपाईहरु यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। अब यहाँ चाहिँ तल यसको मेन पावरको लाइसेन्स नम्बर पनि सो भइरहेछ। लाइसेन्स नम्बर रहेछ 406/060/061। अब धेरैजनाको मनमा हुँदै होला हैन, यहाँ चाहिँ पेपरमा मिस्टेकले छापेछ भनेर यो सेलरी छ कि छैन, यो डिमान्ड छ कि छैन, रियल छ कि फेक छ, त्यो चेक गर्नको लागि म डाइरेक्टै गुगलतर्फ लाग्छु। त ल साथीहरू, हिँडौँ गुगलतर्फ। साथीहरू, म चाहिँ आफ्नो मोबाइलको गुगल चाहिँ ओपन गरेर राखिसकेको छु हैन। म यहाँबाट डिमान्डलाई चेक गरेर देखाइदिन्छु। यहाँ जुन डिमान्ड म तपाईहरुलाई भनेको थियो त्यो डिमान्ड चाहिँ रियल छ कि फेक छ। यहाँ चाहिँ म डाइरेक्टली नेपाल गभर्नमेन्टको साइटमा जान्छु, जुन साइट चाहिँ वैदेशिक रोजगारको साइट रहेछ। म यसमा टाइप गर्छु वैदेशिक रोजगार। म यसमा डाइरेक्टली वैदेशिक रोजगार टाइप गर्दाखेरि यहाँ माथि आइरहेछ। यसमा म क्लिक गरेर यो साइटलाई ओपन गर्छु र जुन डिमान्ड म तपाईहरुलाई देखाएको फ्री भिसा र फ्री टिकटको त्यो डिमान्डलाई म चाहिँ तपाईहरुलाई भेरिफाई गरेर देखाइदिन्छु। यहाँ चाहिँ नेपाल गभर्नमेन्टको साइट आइसकेछ फर्स्ट नम्बरको। यसमा म क्लिक गरेर यो साइटलाई ओपन गर्छु। ओपन भएपछि म तपाईहरुलाई देखाइदिन्छु डिमान्ड कसरी चेक हुन्छ। यहाँ चाहिँ माथि लेखेछ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग ताहचल काठमाडौँ। यहाँ चाहिँ म स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गर्दाखेरि यहाँ तल आउँछु। तल आएपछि म जुन लट नम्बर थियो डिमान्डको त्यो लट नम्बर लिएर डिमान्ड चेक गरेर देखाइदिन्छु। यहाँ चाहिँ लट नम्बर हाल्नको लागि भनिरहेछ पूर्व श्रम स्वीकृति खोजी हैन, सर्च फर पर्मिसन डिटेल्स। यसमा म लट नम्बर हाल्छु। साथीहरू, लट नम्बर जुन थियो त्यो थियो 30304949 अनि त्यस पछाडि 62 थियो, 62। यसलाई म हालेर लट नम्बर छ, जुन डिमान्ड म तपाईँहरूलाई देखाएको त्यसको लट नम्बर यो रहेछ। तपाईँहरू चेक पनि गर्न सकिन्छ भिडियोलाई पछाडि गरेर। यसमा म खोज्नुहोस्मा क्लिक गर्छु। अब यो डिमान्ड चाहिँ भेरिफाई हुन्छ भन्ने यहाँ सो गरिदिन्छ। यहाँ चाहिँ सर्च भइसकेछ, म तल गर्छु। तल गर्दाखेरि यहाँ चाहिँ हेर्नुहोस्, रिक्वायरिङ एजेन्सी आइरहेछ, The River Overseas Private Limited, LT number 304962, country UAE र कम्पनीको नाम Gulf Catering and Support Service LLC। Approval मिति देखाइरहेछ 2024 साल 5 महिना 17 गत 17 तारिक। त्यस्तै एसिस्टेन्ट कुकको लागि 40जना मेलमा चाहियो, क्लिनरको लागि 180जना पुरुष र 80जना महिला। त्यस्तै यहाँ चाहिँ प्रोग्राम फुड कुकको लागि यसमा नाम चाहिँ मात्रै तलमाथि गरेछ। किचन हेल्परको लागि 50जना, वेटरको लागि 50जना र वेट्रेसको लागि फिमेलमा चाहिँ 50जना लेखेछ। सेलरी चाहिँ 1200, 1200, 800 देखाइरहेछ। यहाँ किचन हेल्परको मात्रै 800 रुपियाँ सेलरी रहेछ। त्यस्तै यहाँ चाहिँ साथीहरू अरू क्लिनरको सेलरी 800 मात्रै रहेछ। त्यस्तै यहाँ चाहिँ फ्रेग्रेन्स कुकको लागि, फुड कुकको लागि 1800 सेलरी रहेछ। त्यस्तै यहाँ चाहिँ साथीहरू एसिस्टेन्ट कुकको लागि 1200 सेलरी रहेछ। फुड चाहिँ एसएस लेखेछ, अकोमोडेसन एसएस, ड्रग्स 2 वर्षको, service charge 00, other charge 0, total fees पनि 0। भनेपछि यो डिमान्ड चाहिँ फ्री भिसा र फ्री टिकट रहेछ। यो डिमान्ड म तपाईँहरूलाई नेपाल गभर्मेन्टको साइडमा चेक गरेर पनि देखाइदिएको। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा फ्री भिसा र फ्री टिकटको बारेमा म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिएको र त्यो डिमान्डलाई म तपाईँहरूलाई चेक पनि गरेर देखाइदिएको। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ राम्रो लाग्यो होला भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.